जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या।
मिस पबीजीलाई पनि सोधौँ है, तपाईँको अब अहिलेको टाइममा एकदमै हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा चाहिँ, यसको बारेमा चाहिँ अलिकति सुनौँ न।
मेरो चाहिँ डिभोर्स भन्दा पनि अब हामी
अहिले सम्बन्ध कस्तो छ आयुष सर र तपाईँको? एकदम मनदेखि भन्नुपर्दा, झुट नबोली भन्नुपर्दा।
झुट नबोली भन्नुपर्दा।
अहिले सामाजिक सञ्जालहरूमा एलिना चौहानको यो भिडियो चाहिँ भाइरल बनिरहेको छ। तपाईँहरूले पनि देखि नै सक्नुभएको होला। फ्यानहरूले उहाँलाई तथाथम जे पायो त्यही होइन घरिघरि स्प्याम गरेर चाहिँ गाली गरिदिएको हुँदा चाहिँ एउटै आइडीबाट अथवा धेरै व्यक्तिहरू तर सेम होइन धेरै दिनसम्म गाली गरिएको हुँदा चाहिँ उहाँ चाहिँ एकदमै रिसाउनु भएको छ। उहाँले के के जानकारी दिनुभएको छ त? साइबर ब्युरोमा गएर पक्राउने समेतका चेतावनीहरू चाहिँ उहाँले दिनुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो।
मिस पबीले आफू डिभोर्स भएको कुराहरू एकदमै छरपष्ट पारिदिनु भएको छ। फेरि साथसाथै उहाँले चाहिँ फिल्मबाट पनि किन निकालिएको हो भन्ने कुरा चाहिँ सबै एक्सपोज चाहिँ गरिदिनु भएको छ। उहाँले भन्नुभएको कुरा पनि सुन्न सक्नुहुन्छ।
तपाईँको अब अहिलेको टाइममा एकदमै हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा चाहिँ, यसको बारेमा चाहिँ अलिकति सुनौँ न। मोहरमा कस्तो अभिनय गर्नुभएको छ त तपाईँ?
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन। त्यही भएर श्रावण 23 गते चाहिँ के हो आएन, त्यही त अहिले मैले भन्दै छैन। त्यही भएर श्रावण 23 गते चाहिँ हलहरूमा तपाईँहरू फिल्म हेर्न आउनु होला, कस्तो लाग्छ त्यसपछि भन्नु होला भन्न चाहन्छु। धन्यवाद।
म त जबसम्म राम्रो पार्टनर पाउँदैन तबसम्म बिहे गर्छु भन्छु।
भनेपछि अहिले रिलेसनमा हुनुहुन्छ?
अहिलेको कुरा त थाहा छैन, तर भविष्यमा हुन सक्छु।
मेरो चाहिँ डिभोर्स भन्दा पनि अब हामी चाहिँ छुट्टेको हो, त्यस्तो त्यो एकदमै त्यो के भन्छ नि त्यो फाइल गरेर केस फाइलै गरेर यहाँ त्यहाँ त्यस्तो त्यस्तो त्यो के भन्छ कानुनै लयरै लगाएर हामीले चाहिँ केही पनि गरेको होइन। अनि जस्तो कि त्यो एकअर्कालाई कुराहरू नमिलिसकेपछि मलाई त केही पनि थाहा थिएन, म त एकदमै त्यो बच्चा थिएँ होइन, मलाई त केही पनि थाहा थिएन। अनि
सो घरबाट नै बिहा गर्यो?
घरबाट होइन, त्यो चाहिँ
लभ म्यारेज?
लभ म्यारेज भन्दा पनि म चाहिँ 15 to 16 इयर्सको थिएँ होइन, मलाई थाहा पनि छैन कि म कति इयर्सको थिएँ भन्ने कुराहरू पनि मलाई त त्यो याद पनि छैन। अनि अहिले त्यो कुराहरू जब सोसियल मिडियामा आइसकेपछि चाहिँ म त साँच्चै भनेको म पुरै बिर्सिसकेको थिएँ कि अहिले चाहिँ त्यो कुराहरू फेरि त्यो पुरै कुराहरू आयो कि म चाहिँ एक हिसाबले त्यो कुराहरू चाहिँ मेरो लाइफमा छँदै छैन जस्तो भइसकेको थियो। यो सोसियल मिडियाले चाहिँ त्यस्तो हुँदो रहेछ होइन।
आयुष एलिजे र उहाँको मम्मीको कन्ट्रोभर्सी चाहिँ पहिला आएको थियो। साथै धेरै व्यक्तिहरूले चाहिँ यो कन्ट्रोभर्सीमा चाहिँ घिउ थप्ने काम गरेका थिए र अहिलेको उहाँहरूको सम्बन्ध चाहिँ के कस्तो छ उहाँको आमाले सबै सुनाउनु भएको छ। यो क्लिपमा देख्न सक्नुहुन्छ।
अहिले सम्बन्ध कस्तो छ आयुष सर र तपाईँको? एकदम मनदेखि भन्नुपर्दा, झुट नबोली भन्नुपर्दा।
झुट नबोली भन्नुपर्दा कहिलेकाहीँ कल हुन्छ अहिले चाहिँ त्यो घटना घटेपछि चाहिँ।
माया के छ, कम भछ, उस्तै छ?
बाबुको तर्फबाट चाहिँ थाहा छैन, मेरो तर्फबाट त उयो हो।
छोरा बुहारी परिवार एउटा राम्रो होस्, एकै ठाउँ बसौँ, तितो मिठो एक साग भयो भने खान पाऊँ, चाहना लाग्दैन आफैलाई?
त्यो चाहना सायद भाग्यमा नजुरेको होला।
अन्तर्जातीय विवाह गरेका यी सुभाष र सीताको जोडी भन्नुहुन्छ, कहीँ कतै बाहिर हिँड्दा पनि कसैले अन्तर्जातीय विवाह गरेका कारण हानिदिने पो हो कि भन्ने डर लाग्छ भनेर उहाँहरूले यस्तो गुनासो मिडियामा पोख्नु भएको छ। र सरकारले नियम बनाउँदा बनाउँदा पनि जागरुक भएका छैनन् हाम्रा जनताहरू भन्ने कुरा चाहिँ यसमा पुष्टि हुन्छ। उहाँले गरेका गुनासोहरू सुन्न सक्नुहुन्छ यो क्लिपमा।
सोच्न सकिन्न कि।
कामी सार्की दमाई भन्छन् के पट्ट हातले गालामा हानेर फुङडुङ्गै सासै फेर्न पाउन पल्टन जस्तो गर्छन् के। अनि यता कामीसँग हिँडेको छ भन्छन् कि होइन, एकदम उनी त होइन अब के अब बाहुन के एकदम बाहुन भनेपछि त ओ my God को रे त्यो त कहाँ पुग्यो त्यो बाहुन भनेपछि त त्यो त्यसै विद्वान भइगयो अरे हेर्नु। अब त्यो बाहुनको छोरी मेरो बुढी के यिनसँग हिँड्ने नि अब कसैले केही भन्यो कि बा मलाई कुटेर लताएर पारी उतिर के अरे पारी कालातिर मिल्काइदिने हो कि भन्ने डर लाग्ने कि लाग्छ नि। अब डर लाग्छ, झन् पनि माया लाग्ने, यिनको पनि माया लाग्ने, त्यहाँ त बर्बाद ओहो भन्ने लाग्छ। जब अब बिहे भइसक्यो त त्यस्तो केही डर लाग्दैन लाग्ने। यस्तो अब यस्तो मान्छेले होइन जातपात छैन भन्छन्, तर यसो अरूको देख्दाखेरि है छैन यस्तो गर्नुहुन्न भन्छन्, त्यही कुरा आफ्नो घरमा हुने नि मा त्यो यस्तै धुरी पेसेन्ट भएर त्यहाँ लाग्छ नि, कुरै छोडौँ के। हाम्रो समाज नै यस्तै छ, अलिकति कानुनको डरले मात्रै गर्दा हो भन्छ नि, तर पिटिक्कै मनले त मान्दै मान्ने रहन्छ के आफ्नो घरमा हुने नि त
है।
त्यही भएर तिनी मान्छे।
प्रकाश भुजेलको अहिले यो बाघको अवतारवाला भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उहाँमाथि चाहिँ यो बाघ जस्तो जुन झाँक्रीमा आयो, यो बाघको अवतार चाहिँ प्रकाश भुजेलमाथि आएको छ। त्यो यस्तो डेन्जर जस्तो देखिने यो भिडियो क्लिप देख्न सक्नुहुन्छ।